अध्यक्ष सविता राईज्यू, पत्रकार महासङ्घका विभिन्न तहमा आबद्ध रहनुभएका पत्रकार साथीहरू, बीपीकेएचएसका डाक्टर साहब, उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, दाजुभाइ दिदीबहिनीहरू, खास गरेर यो कोभिड-19 ले विश्व नै आक्रान्त पारिरहेको अवस्थामा यसका असरहरूदेखि लिएर यसबाट जोगिने, नियन्त्रण गर्नेदेखि सम्पूर्ण कुराहरूमा अलिकति सचेतना फैलाउने हिसाबले यो रूपान्तरण नेपालले जुन कार्यक्रमको आयोजना गरेको छ त्यो समय सान्दर्भिक छ। यो कार्यक्रमले बोकेको लक्ष्य पुरा हुन सकोस्, पहिलो कुरा म हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकार जगतबाट विभिन्न ठाउँमा पत्रकारहरू आफै पनि समाचार सङ्कलन गर्ने क्रममा धेरै ठाउँमा पुग्नु भएको हुन्छ। त्यसो गर्दा उहाँहरूमा पनि धेरै जोखिम उहाँहरूले बोक्नुपर्ने अवस्था पनि हुन्छ। समाचारको लागि समाचार सङ्कलन गर्ने क्रममा त्यसदेखि बाहेक अरू बाँकी रहेका कुराहरूमा पनि उहाँहरूले सूचना फैलाउँदाखेरि सजिलो हुन्छ अनि प्रभावकारी हुन्छ भन्ने हिसाबले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत यो कार्यक्रमको निम्ति केही सहयोग गरेको हो र पत्रकारहरूलाई यस्ता कार्यक्रम गर्नुपर्छ भन्ने भावनाका साथ सम्मान गरेको पनि हो। र तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो यो बेलामा पनि त्यसको निम्ति तपाईँहरूलाई बधाई छ, कार्यक्रम सफलताको शुभकामना छ। खास गरेर पहिले कोरोना यो कोभिड-19 सुरुमा हुँदा मानिसहरू अलिक बढी सचेतन भएको अनुभूति मलाई व्यक्तिगत रूपमा लाग्थ्यो। त्यति बेला घरबाट ननिस्किने मान्छेहरू अहिले मास्क पनि नलाइकन खुल्ला रूपमा भिडमभिड भएको ठाउँमा आवत जावत गर्दछन्। लकडाउन पनि खुकुलो भएको छ। सार्वजनिक यातायातदेखि लिएर school, college, beauty parlour, cinema hall जस्ता कुराहरूदेखि बाहेक अहिले रेस्टुरेन्टहरू पनि चल्न थालेका छन्, अन्य कुराहरू पनि खुलिसकेको अवस्था छ, त्यसले सबै अफिसहरू खुलिसकेको अवस्था छ। यस्तो बेलामा झन् सङ्क्रमित हुने डर बढी हुन्छ, सङ्क्रमण फैलिने सम्भावना बढी हुन्छ। यसलाई सतर्कता अपनाउँदै अगाडि बढ्नका निम्ति यो कार्यक्रमले एउटा प्रभावकारी भूमिका पत्रकारहरू मार्फत खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। मास्क लगाएर जाने, मैले एउटा भन्न चाहन्छु, मलाई व्यक्तिगत रूपमा सामाजिक दूरी भन्न मन लाग्दैन, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, भौतिक दूरी कायम गरौँ भन्न मन लाग्छ। सामाजिक दूरी भन्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई, त्यो मेरो व्यक्तिगत कुरा हो। भौतिक दूरी भन्यो भने चाहिँ हाम्रो फिजिकल डिस्टेन्स, व्यक्ति व्यक्तिको हेड टु हेड अथवा पर्सन टु पर्सनको दूरी राम्रो हुन्छ जस्तो भन्ने मलाई लाग्छ। त्यो हिसाबले अगाडि बढाउनु पर्छ होला। सामाजिक दूरी भनेर समाजबाटै टाढा बस अथवा त्यसलाई विभिन्न अर्थ लाग्न सक्ला र हामीले त्यही भौतिक दूरी कायम गर्दै अनि सतर्कता अपनाउनका निमित्त मास्कहरूको प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा हामी सबैलाई सचेत गराउनका निमित्त पत्रकार साथीहरूको ठुलो भूमिका हुन्छ। तपाईँहरूको यो कार्यक्रमले त्यसलाई अझ प्रेरणा दियोस्। धेरै लामो कुरा गर्नुभन्दा पनि यस्ता कार्यक्रमहरू पत्रकार जगत मार्फत जानका निम्ति फेरि फेरि पनि हामी हाम्रो तर्फबाट हुने कुरामा यहाँहरूलाई सहयोग गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रम सफलता मिलोस्, यो ताकेको लक्ष्य पुरा होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र डाक्टर साहब जो आएर सहजीकरण गरिदिनु भएको छ सिंह प्रदेश सभाको तर्फबाट उहाँलाई म हार्दिकतापूर्वक यहाँ धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।